Morning Lounge.
नमस्कार श्रोता, यहाँलाई हार्दिक स्वागत गर्छु। म पार्वता चौधरी आजको नयाँ अङ्कका साथ उपस्थित भइसकेकी छु स्टुडियोमा। आज शनिबार मङ्सिर महिनाको 29 गते परेको छ। मङ्सिर महिना पनि अब अन्तिम 29 गते पुगिसक्यो होइन। अब तिथि अनुसार आज मङ्सिर शुक्ल चतुर्दशी परेको छ, दत्तात्रेय जयन्ती पनि परेको छ आज। तदनुसार डिसेम्बर 14 तारिक हो। अहिले बिहानको 8:01 गइसकेको छ हाम्रो स्टुडियोको घडीमा। स्टुडियोमा म पार्वता उपस्थित भइसकेकी छु यहाँहरू समक्ष विभिन्न विषयमाथि चर्चा परिचर्चा गर्नका लागि। आजको हाम्रो यो एपिसोडको बसाइमा हामीले कुराकानी गर्ने विषयवस्तु यदि यहाँले हाम्रो योभन्दा अघिल्लो कार्यक्रम सुन्नुभएको छ भने यहाँलाई पक्कै पनि जानकारी छ, यदि छैन भने पनि म भन्न गइरहेकी छु। आज हामी कान्तिपुर दैनिकको यो कान्तिपुर साप्ताहिक परिशिष्टाङ्क कोसेलीमा छापिएका केही लेखका बारेमा चर्चा गर्नेछौँ। त्यसै गरी समसामयिक विषयमा चाहिँ हामीले व्यक्तिहरूलाई जोडेर हामीले कन्भर्सेसन पनि गर्ने गरेका छौँ, इन्टरभ्यू पनि गर्ने गरेका छौँ भने अरू अहिलेका होइन अब समसामयिक विषयवस्तु त समेट्ने कुरा भइ नै हाल्यो आजको यो बसाइमा चाहिँ। अब यो कन्सर्ट सिजन भन्ने एउटा शीर्षकमा चाहिँ कोसेलीमा आज हाम्रो रिना मोक्तानज्यूले लेख्नुभएको लेख छापिएको छ। यो कन्सर्ट सिजन चाहिँ अहिले पछिल्लो समय यो चिसो बढेसँगै कन्सर्टको अझ बढी होइन अब आकर्षण पनि बढेको छ। कोभिड लोप हुन लागेको थियो कन्सर्ट कल्चर, तर अब सहरहरू कन्सर्टमय बन्दैछन्। लामो समयपछि दर्शक एकै ठाउँ रमाइरहेका छन्। साङ्गीतिक माहौलले सहर मनोरम छ। सङ्गीतको यो बाहर कसरी फर्कियो भनेर उहाँले चाहिँ यो कन्सर्ट सिजन शीर्षकमा लेख्नु भएको छ। उहाँको लेखले चाहिँ के उजागर गर्न खोज्नु भएको हो यहाँले भनेर हामीले उहाँ लेखिका जो रिना मोक्तान हुनुहुन्छ लेखक, उहाँलाई नै हामीले सोधेका छौँ। सुनाउनु त उहाँकै आवाजमा।
कन्सर्ट कल्चर चाहिँ रिभाइभ हुँदैछ भनेर गरेको स्टोरी हो। अनि खासमा चाहिँ यो अहिलेको झट्ट हामीले सहरतिर नजर डुलाउने हो भने चाहिँ जताततै कन्सर्ट भइरहेको जस्तो, जता हेर्दाखेरि पनि दर्शकको भिड, जता हेर्दा पनि ब्यान्डहरूले गीत गाइरहेको अनि दर्शकहरू चाहिँ झुमिरहनु भएको देखिन्छ होइन। अनि यो खोतल्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ कसरी भएको होला भनेर खोतल्दै जाँदाखेरि चाहिँ यो जस्तो यसमा चाहिँ दुई तिनवटा फ्याक्टरहरूले काम गरेको छ। एउटा चाहिँ कोभिड पछिको मनोविज्ञान, अर्को चाहिँ यो ब्यान्ड कल्चरहरू चाहिँ यो जुन ब्यान्डहरू फुटेका थिए त्यो ब्यान्डहरू चाहिँ फेरि जुटेर आएको कारणले पनि यो कन्सर्ट कल्चर चाहिँ सुरु भएको देखिन्छ। र समग्रमा यदि हामीले यो अहिले सबैभन्दा धेरै चाहिँ खल्ती डिजिटल वालेटले चाहिँ अब प्रोग्राम इभेन्टहरूको म्यानेजमेन्ट जसरी खल्ती सहकार्य गर्छ यो इभेन्टहरूसँग, त्यसरी हेर्दाखेरि चाहिँ खल्तीले आर्थिक वर्ष यो गएको आर्थिक वर्षमा चाहिँ 500वटा भन्दा बढी साङ्गीतिक कार्यक्रमहरू गरेको थियो। त्यसमा पनि यो इभेन्ट कार्यक्रमहरू गरेको थियो अनि त्यसमा पनि 200 भन्दा बढी चाहिँ सङ्गीतको मात्रै, विशेष गरेर कन्सर्टहरू मात्रै हुने गरेको भनेर तथ्याङ्क बुझाउनु भएको छ। अनि त्यो हेर्दाखेरि चाहिँ समग्रमा अहिले यो कोभिड पछि चाहिँ कन्सर्ट कल्चर चाहिँ ह्वात्तै बढेको देखिन्छ। कोभिडभन्दा अगाडिको सिनारियो हामीले हेऱ्यौँ भने चाहिँ कन्सर्टहरू हुन चाहिँ हुन्थ्यो, जुन कार्यक्रमहरू भइरहेको थियो यो कार्यक्रमहरू चाहिँ विशेष गरेर क्लबमा, रेस्टुरेन्टमा भइरहेको थियो। तर यसरी यो समग्र मास अफ अडियन्सको बिचमा जसरी अहिले 15,000 13,000 भनेर जुन सङ्ख्याको हिसाबले पनि ह्युज नम्बर सबैजना भेला भएर जुन कन्सर्ट गर्ने कल्चर थियो त्यो कल्चर चाहिँ फेरि रिभाइभ भएको जस्तो, ओपन कन्सर्टहरू चाहिँ सुरु भएको जस्तो देखिन्छ। र समग्रमा हामीले लास्ट हप्ताको हामीले डिटेल हेऱ्यौँ भने चाहिँ गत हप्ता शनिबार चाहिँ यता कृतिपुरमा चाहिँ कर्मा ब्यान्डले कन्सर्ट गरिरहेको थियो, 11,000 भन्दा बढी दर्शकलाई झुमाइरहेको थियो। फेरि यता हामीले भ्रिकुटी मण्डपमा हेऱ्यौँ भने चाहिँ the elements जस्तो ब्यान्डहरूले चाहिँ त्यहाँ भएको यङ अडियन्सहरूलाई नचाइराख्नु भएको थियो होइन। त्यसरी नै फेरि भक्तपुरको सल्लाघारीमा पनि एउटा यस्तै साङ्गीतिक कार्यक्रम चाहिँ भइरहेको थियो, त्यहाँ मन्त्र लगायतका थुप्रै ब्यान्डहरूले प्रस्तुति दिइरहेको थियो। त्यो झट्ट शनिबारको मात्रै सिनारियो हेर्दाखेरि पनि पुरा काठमाडौँ नै चाहिँ कन्सर्टमय भएको देखिन्छ। यता कृतिपुर, यता भ्रिकुटी मण्डप, यता भक्तपुर, जताततै कन्सर्टहरू भइरहेको देखिन्छ। र त्यति मात्रै नभएर अहिले हामीले महोत्सवहरू पनि हेऱ्यौँ भने देशभर पनि महोत्सवहरू भइरहेको जस्तो। अनि र समग्रमा यो चाहिँ अब यो दसैँपछिको सिजन चाहिँ एकदमै मौसम पनि त्यस्तै हुने, बाढी पहिरो नहुने, अनि आकाश पनि खुल्ने भयो, खेती किसानीहरूले खेतबाट अलिकति आराम पाउने भयो।
अनि यो टाइममा झट्ट हेर्दाखेरि चाहिँ यो कन्सर्टकै सिजन जस्तो, अनि विशेष गरेर इभेन्ट म्यानेजमेन्ट गर्नेहरूले चाहिँ यो समयलाई चाहिँ इभेन्ट विशेष गरेर कन्सर्ट भनेर पनि भन्नु हुँदो रहेछ। र हामीले अहिले फर्केर हेऱ्यौँ भने यो चाहिँ जस्तो अब यो बिचमा चाहिँ कोभिडको मनोविज्ञान चाहिँ यसमा जोडिन्छ। कोभिडभन्दा अगाडि चाहिँ कोभिडको बिचमा 2 वर्ष या भनौँ न जति समय चाहिँ यो मनोरञ्जनको कुराहरू रोकियो, कन्सर्ट कल्चरहरू चाहिँ रोकिएको थियो। यो कारणले चाहिँ मान्छेहरू घरभित्रै गुम्सिए, घरभित्रै थुनिएर बस्नु पर्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ यो एकसाथ भेला हुनलाई अनि सँगै बसेर मनोरञ्जन गर्नको लागि हामी तयार छौँ भन्ने खालको आफूलाई अभिव्यक्त गर्नको लागि र समूहमा बसेर हामी एकअर्कासँग रमाइलो गर्न सक्छौँ, बाहिर जान सक्छौँ, निस्किन सक्छौँ भन्ने खालको यो कोभिड पछिको मनोविज्ञान चाहिँ त्यस्तो देखिन्छ कि कन्सर्टमा चाहिँ हामी सहभागी हुन सक्छौँ, ह्युज नम्बरमा हामी जान सक्छौँ भन्ने मनोविज्ञानले पनि काम गरेर चाहिँ यसरी कन्सर्टहरू बढेको देखिन्छ। अर्को चाहिँ त्यो मैले अघि भनिहालेँ जस्तो कर्मा ब्यान्ड जस्तो अनि विवेक श्रेष्ठ जुन कन्दरा ब्यान्ड जस्तो त्यस्तो ठुल्ठुला ब्यान्डहरू जति बेला चाहिँ 90को दशकमा उहाँहरूको जुन किसिमको चर्चा थियो त्यो ब्यान्डहरू फेरि रिभाइभ भएर उहाँहरू रियुनियन भएर आउँदाखेरि चाहिँ त्यो ब्यान्डहरूको पुनरागमनले पनि फेरि कन्सर्टहरू सुरु भएको अनि ओपन कन्सर्टहरू चाहिँ सुरु भएको देखिन्छ। र मैले जतिजना इभेन्ट म्यानेजरहरूसँग यो सज्जन राज वैद्यको कन्सर्टबारे कुराकानी गर्दै थिएँ अनि उहाँको इभेन्ट म्यानेजमेन्टले भन्दै हुनुहुन्थ्यो कि त्यो आर्बिटरीले कहिले पनि सोचेको थिएन कि त्यहाँनिर सज्जन राज वैद्यको लागि चाहिँ त्यति धेरै 13,000भन्दा बढी अडियन्स चाहिँ त्यहाँ आउनुहुन्छ होला भनेर उहाँहरूले पनि सोच्नु भएको थिएन। र सज्जन राज वैद्यको मात्रै हामीले एकादेशमा टुर हेऱ्यौँ भने चाहिँ उसको 5वटा सहरलाई गरेर हेर्दाखेरि चाहिँ यो एकादेशमा टुरमा मात्रै सज्जन राज वैद्यले चाहिँ 50,000भन्दा धेरै अडियन्सलाई चाहिँ आफ्नो सङ्गीतमा एकत्रित गरेको, आफ्नो सङ्गीतलाई सुन्नलाई त्यति धेरै भिडलाई चाहिँ जम्मा गरेको देखिन्छ। अनि यो समग्रमा हेर्दाखेरि चाहिँ द्वन्द्वकालको समयमा थियो त्यति बेलामा चाहिँ कन्सर्टहरू नहुने, ब्यान्डका सदस्यहरू मेन भोकलिस्टहरू पनि विदेश जाने त्यो ट्रेन्ड देखिन्थ्यो होइन। त्यति बेलामा थुप्रै ब्यान्डका सदस्यहरू र सोलो आर्टिस्टहरू पनि विदेशिनु भएको थियो र यो बिचमा एक दशक जतिको समय चाहिँ ठ्याक्कै ग्याप देखिन्थ्यो, कन्सर्टहरू चाहिँ त्यति ठुल्ठुलो कन्सर्टहरू भइरहेको थिएन। विशेष गरेर 1974 एडीको जुन रक यात्रा भन्ने ठुलो मात्रामा टिकट बिक्री भएको जुन कन्सर्ट थियो त्यो कन्सर्टपछि चाहिँ लगभग त्यति ठुलो कन्सर्टहरू भइरहेको देखिँदैन थियो। तर अब चाहिँ फेरि पनि त्यो कन्सर्टहरू ब्याक भएको जस्तो, सज्जन राज वैद्य जस्तो कलाकारहरू, मोस्ट अफ the कलाकारहरू चाहिँ यो बिचमा ब्यान्ड संस्कृति जोगाइराख्ने त भइहाल्यो, केही ब्यान्डहरूले जोगाए, तर यो बिचमा युट्युब प्लेटफर्मले जन्माएको जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूको पनि आकर्षण बढेको र युट्युबले गर्दाखेरि उहाँहरूले पनि एक किसिमले आफ्नो करियर सङ्गीतमा बनाउनु भएको। अनि अहिले त्यही युट्युबबाट विभिन्न सामाजिक प्लेटफर्महरूबाट अगाडि बढेको कलाकारहरूले कन्सर्ट गर्न थालेसँगै पनि यो कन्सर्ट बढेको देखिन्छ। र विशेष गरेर नेपालमा चाहिँ यो कोभिड पछि अरिजित सिंह, हनी सिंह अनि प्रतीक खुदत जस्तो यो जुन कलाकारहरू छ, विदेशी कलाकारहरू, उहाँहरू आउनुभयो अनि 15,000भन्दा धेरै, 8,000भन्दा धेरै, 6,000भन्दा धेरै भिडलाई जम्मा गर्न सक्नु भएपछि चाहिँ एक किसिमले चाहिँ नेपालमा चाहिँ अब फेरि नेपाली दर्शक चाहिँ कन्सर्टको लागि तयार छ, उनीहरू एकसाथ भेला भएर रमाइलो गर्न तयार छन् भन्ने कुरा फिल गरेर चाहिँ इभेन्ट म्यानेजमेन्ट जो जतिले सम्हाल्दै हुनुहुन्छ अनि उहाँहरूले पनि अब यो नेपाली कलाकारलाई लिएर पनि हामी चाहिँ अब कन्सर्ट गर्न सक्छौँ भन्ने हिम्मत उहाँहरूले दिनुभयो र त्यही हिम्मतलाई टेकेर हाम्रो थुप्रै कलाकारहरूले पनि स्टेज उक्लनु भयो। अनि स्टेज उक्लेपछि चाहिँ त्यहाँनिर चाहिँ दर्शकको ओहिरो लागेको चाहिँ हामी देख्छौँ। र यसमा समग्रमा चाहिँ विदेशी ट्रेन्ड चाहिँ के छ भन्दाखेरि कोभिड पछि टेलर स्विफ्ट, एड सिरिन थुप्रै ठुल्ठुला कलाकारहरूले पनि एकदमै वर्ल्ड टुर गरेको हामी देख्न सक्छौँ होइन। अनि एक किसिमले यो कोभिड पछि चाहिँ कन्सर्टहरू चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ रिभाइभ भएको देखिन्छ। अनि त्यसको असर झट्ट यता हेर्दाखेरि नेपालमा पनि त्यसको असर देखिन्छ। नेपाली आर्टिस्टहरू चाहिँ they are not performing only into countries होइन, तर उनीहरू चाहिँ विदेशमा पनि गएर प्रस्तुति दिइरहेको देख्दाखेरि चाहिँ हाम्रो समग्र कलाकारहरू चाहिँ कहिले देशभरिको जिल्लाहरूमा जाँदै हुनुहुन्छ, कहिले विदेशमा जाँदै हुनुहुन्छ। र यो समग्रमा हेर्दाखेरि चाहिँ यो विदेशमा जुन किसिमले ठुल्ठुला आर्टिस्टहरूले कन्सर्टहरू आयोजना गर्दै हुनुहुन्छ त्यसको असर पनि नेपालमा परेको देखिन्छ। यो कोभिडभन्दा अगाडिको समय हेर्दाखेरि चाहिँ एकदमै यो कन्सर्ट कल्चरहरू चाहिँ एकदमै सेलाएको जस्तो देखिन्थ्यो। तर कोभिड पछि हामीले हेर्ने हो भने यो ग्लोबल प्लेटफर्महरूमै ग्लोबल न्युजहरू नै हामीले हेऱ्यौँ भने चाहिँ कोभिडको बिचमा जतिवटा क्यान्सल भएको फेस्टिभलहरू थियो त्यो म्युजिक फेस्टिभलहरू फेरि रिभाइभ भएको अनि सबैभन्दा धेरै धेरै टिकटहरू चाहिँ ठ्याक्क बिक्री भएको समाचारहरूले पनि के देखाउँछ भन्दाखेरि अब चाहिँ यो कोभिड पछि चाहिँ अब सबैजना रेडी छन् मनोरञ्जनको लागि, जतिन्जेल उनीहरू घरभित्र थुनिए या जुन किसिमले कोभिडले गर्दाखेरि चाहिँ यो म्युजिकलाई सुरुमा असर परेको थियो, यो इन्टरटेनमेन्टको कार्यक्रमहरूलाई सुरुमा असर गरेको थियो, अनि त्यसको चाहिँ सोबर चाहिँ त्यसको असर देखिन्छ। त्यसको अहिले असर देखेकै कारणले चाहिँ फेरि समग्रमा यो कन्सर्ट कल्चरहरू चाहिँ रिभाइभ भएको देखिन्छ। ठुलो मात्रामा कन्सर्टहरू हुँदा चाहिँ कलाकारलाई बेनिफिट हुने भयो, इभेन्ट म्यानेजमेन्टलाई बेनिफिट हुने भयो, त्यसपछि त्यसको पछाडि प्रोडक्सनमा काम गर्ने थुप्रै मानिसहरूले काम पाउने भए र जहाँ त्यो कन्सर्ट हुँदैछ त्यो वरिपरिको होटल व्यवसायहरूलाई पनि एकदमै त्यसले उनीहरूलाई इन्फ्लुएन्स गर्ने भयो। त्यस किसिमको असरहरू देखिन्छ। र समग्रमा यो स्टोरीको लागि काम गरिराख्दाखेरि चाहिँ यो कन्सर्ट कल्चर जति सुरु भइरहेको छ यसको च्यालेन्जेसहरू चाहिँ के रहेछ भन्दाखेरि जस्तो नेपालमा अब कन्सर्टहरू सुरु भयो, कन्सर्टहरू पनि हुँदैछ, तर यसको च्यालेन्जेस चाहिँ के रहेछ भन्दाखेरि नेपालमा चाहिँ अब टेलर स्विफ्टलाई ल्याएर कार्यक्रम गर्ने अवस्था चाहिँ छैन, किनभने अब सुरक्षाको हिसाबले पनि त्यस्तै भयो। हामीसँग त्यो ठुल्ठुलो कलाकारलाई नेपालमा ल्याउने अनि कार्यक्रम गर्ने त्यो भेन्यू पनि छैन। र मैले जतिजना इभेन्ट म्यानेजमेन्ट गर्ने टिमहरूसँग भेटेको थिएँ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीसँग भेन्यू त छँदै छैन। र अर्को समस्या चाहिँ त्यहाँनिरको इन्फ्रास्ट्रक्चर पनि डेभलप भएको छैन। अब कुनै ठाउँमा कार्यक्रम सज्जनराज वैद्यले 15,000 दर्शकलाई ओर्ल्याउँदैछ भने चाहिँ त्यहाँनिर 15,000 दर्शकको लागि वासरुम कसरी बनाउने, शौचालय कसरी बनाउने भन्ने नै च्यालेन्जेसहरू रहेछ। र अरू पनि नीतिगत कार्यक्रमहरू जस्तो यो कुन मन्त्रालय अन्तर्गत पर्छ यो इभेन्ट इन्डस्ट्री भन्ने कुरा चाहिँ अहिले पनि थाहा नभएर अब सामग्रीहरू ठुल्ठुलो प्रडक्सनको सामग्रीहरू चाहिँ नेपाल भित्राउनु पर्दा एकदमै गाह्रो हुने, अनि त्यसको व्यवस्थापन गर्न एकदमै गाह्रो हुने र सरकारले पनि अलिकति यो जुन किसिमको कन्सर्टको कल्चरहरू सुरु भएको छ यसमा चाहिँ नबुझेको जस्तो सरकारले कसरी पनि बुझ्न सक्थ्यो भन्दाखेरि यो ठुल्ठुलो आर्टिस्टलाई चाहिँ नेपालमा ल्याएर हामीले कार्यक्रम गऱ्यौँ भने देशको पर्यटन पनि विकास हुने भयो। जसरी टेलर स्विफ्टलाई चाहिँ त्यहाँनिर विश्वमा जहाँ जहाँ उनी पुग्दैछन् त्यो त्यस्तै जुन कन्ट्रीमा ऊ गइरहेको छ त्यहाँको इकोनोमी त बुम हुने नै भयो, त्यहाँनिरको पर्यटनलाई पनि हेल्प हुने थियो होइन। अनि झट्ट नेपालमा हेर्दाखेरि चाहिँ नेपालमा ठुल्ठुलो यसरी विदेशको कलाकारहरू ल्याएर चाहिँ कार्यक्रम गर्दाखेरि नेपालको पर्यटन पनि बढ्थ्यो। तर त्यतातिर चाहिँ अब सरकारले अलि नबुझेको जस्तो अनि इभेन्ट म्यानेज कम्पनीहरूले पनि बुझाउन नसकेको जस्तो र त्यही कारणले चाहिँ अलिकति च्यालेन्जेस भएको। अब विदेशी कलाकार ल्याउन मात्रै अप्ठ्यारो भन्दा पनि नेपालकै कलाकारहरू जस्तो सज्जनराज वैद्यले 13,000 दर्शक ल्याउला, भोलि 15,000 16,000 दर्शक ल्याउँदाखेरि चाहिँ त्यो दर्शकहरूलाई कहाँ व्यवस्थापन गर्ने, उनीहरूको लागि त यहाँ चाहिँ अझै जति यो इन्डस्ट्री बुम हुन सक्यो त्यही अनुसारले चाहिँ समस्याहरू पनि छ, च्यालेन्जेसहरू पनि छ।
यहाँले पक्कै पनि सुनि नै हाल्नुभयो कन्सर्ट सिजन। हामीले कन्सर्ट भन्ने शब्द मात्रै सुन्यौँ भने पनि होइन, अब यो कोभिड अगाडि त निकै नै चलन थियो कन्सर्टमा जाने, कन्सर्टमा रमाउने। कन्सर्ट भन्ने बित्तिकै एउटा मासमा चाहिँ म्युजिकल होइन, त्यहाँ चाहिँ म्युजिकल इभेन्ट भनौँ न होइन, अब मासमा गएर रमाउने त्यो खालको थियो। बिचमा यो कोभिडले गर्दाखेरि अलिकति ब्रेक भएको थियो। अब यो नेपालमा पछिल्लो समय अब कन्सर्ट ठप्पै थियो, तर यो विभिन्न कारणहरू थिए होइन, माओवादी द्वन्द्वकाल थियो, त्यसै गरी पछिल्लो समय कोभिड आयो, रोकिएको थियो, तर पछिल्लो समय फेरि पनि यो अलिकति ऊर्जावान भइरहेको छ भनेर यो कन्सर्ट सिजन शीर्षकमा चाहिँ रिना मोक्तानजीले लेख्नुभएको यो लेख छ। पक्कै पनि अब यो कन्सर्ट गर्ने मात्रै भनेर अब त्यो सोचेर मात्रै पनि भएन होइन, इभेन्ट म्यानेजमेन्टले चाहिँ अब त्यतातिर सोचेर मात्रै पनि हुँदैन, दर्शकको व्यवस्थापन कसरी गर्ने त। हामीले सामान्यतः हामी नै कतै कन्सर्टमा गयौँ भने होइन, एउटा इक्जाम्पल नै लिउँ न, हामी आफै पनि कन्सर्टमा गयौँ भने त्यहाँनिर हामीलाई विविध हामीलाई टेन्सन हुन्छ नि होइन, अब खानेपानी हामीलाई प्यास लागेको बेलामा पाइन्छ पाइँदैन होइन, त्यसै गरी हामीले चाहिँ टोइलेटको सुविधा पाउँछौँ कि पाउँदैनौँ होइन, अब विभिन्न हुन्छन् त्यहाँनिर समस्या चाहिँ।
होइन? अनि यी सबै समस्यालाई चाहिँ दर्शक व्यवस्थापनमा पनि अलिकति झन्झटिलो, धेरै मासमा चाहिँ दर्शक दीर्घा धेरै मासमा आयो भने कुनै पनि कन्सर्टमा त्यसमा चाहिँ अब व्यवस्थापन पक्ष झन्झटिलो छ भने त्यसै गरी अब रिनाजीले नै भनिसक्नु भएको छ, नीतिगत समस्या पनि छ। अब यो चाहिँ कुन मन्त्रालय अन्तर्गत रहेर चाहिँ गर्ने भन्ने कुराहरू पनि यो अलिकति समस्याका रूपमा रहेको छ भनेर भन्नुभएको छ उहाँले। यो आज यो कन्सर्ट सिजन यदि यहाँले कान्तिपुर दैनिक किनेर अथवा हेरिसक्नु भएको छ भने यहाँले पक्कै पनि हेर्नुभयो होला, उहाँले कन्सर्ट सिजनका बारेमा लेख्नु भएको छ। हाम्रो कार्यक्रममा अब भने पहिलो ब्रेकमा जाने बेला भएको छ। अहिले हाम्रो स्टुडियोको घडीमा 8:16 गइसक्यो। ब्रेकपछि हामी अरू बाँकी विषयमाथिको चर्चा लिएर उपस्थित हुनेछौँ।
Morning Lounge.
श्रोता यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। आज शनिबार, शनिबार पनि मङ्सिरको अन्तिम शनिबार, मङ्सिर पनि सकिन लागेछ। मङ्सिर महिनाको 29 गते म पार्वता स्टुडियोमा उपस्थित भइसकेको छु। अहिले हाम्रो स्टुडियोको घडीमा 8:20 गइसकेको छ। 8:01बाट सुरु गरेको कार्यक्रम 20 मिनट गइसक्यो। यो टाइम स्पेन्ड भएको थाहा नै हुँदैन होइन स्टुडियोमा पसिसकेपछि। आजको यो बसाइ हामीले अब विभिन्न विषयमाथि हामीले चाहिँ चर्चा परिचर्चा गर्ने गरेका छौँ। यो अल्लु अर्जुन प्रहरी चौकीमा यहाँले हिजोदेखि सुनिरहनु भएको होला। अल्लु अर्जुन चाहिँ अब यो पुष्पा 2 का हिरो अहिले प्रहरी चौकीमा छन्। दक्षिण भारतीय फिल्म स्टार अल्लु अर्जुनलाई प्रहरीले हिजो गिरफ्तार गरी भारतको हैदराबाद स्थित चिकटपल्ली प्रहरी स्टेसनमा राखिएको छ। भारतकै एक फिल्म हलमा उनको हालै प्रदर्शन आएको फिल्म पुष्पा 2 हेर्न जाने क्रममा मच्चिएको भागदौडमा परी एक महिलाको मृत्यु भएपछि यो प्रकरणमा मुख्य अभिनेता अल्लु विरुद्ध प्रहरीमा उजुरी दर्ता भएको थियो। प्रहरीले अभिनेता अल्लुलाई उनकै निवासबाट पक्राउ गरी हिजो नै तेलङ्गाना हाइकोर्टमा उपस्थित पनि गराएको थियो। हाइकोर्टले भने अल्लु प्रथम दृष्टिमा सो घटनामा अभिनेता जिम्मेवार नरहेको ठहर गर्दै थिएटरमा जाने क्रममा पहिले नै इजाजत लिएर पुगेको भन्दै 4 सातासम्मका लागि अन्तरिम जमानतमा छाडिदिएको छ। अब हिरासतमा रहेकालाई जमानतमा छाडिदिएको छ। पुष्पा 2को सार्वजनिक प्रदर्शन पूर्व नै गत डिसेम्बरमा हैदराबादको सन्ध्या थिएटरमा राखिएको फिल्मको स्पेसल स्क्रिनिङमा सो दुर्घटना भएको हो। अब यो धेरै अगाडिको होइन। अब पुष्पा 2को सार्वजनिक प्रदर्शन पूर्व नै डिसेम्बर 4मा भएको चाहिँ यो स्क्रिनिङमा चाहिँ स्पेसल स्क्रिनिङमा यो घटना भएको रहेछ। त्यही घटनालाई जोडेर चाहिँ यो पुष्पा 2का योभन्दा अघिल्लो अब मुभी पुष्पाकै पनि होइन, अब हामीले सानो बच्चाहरूकै मुखमा पनि झुन्डिएको देख्छौँ, झुकेगा नहीं साला भन्ने खालको होइन। अब त्यो इन्फ्लुएन्स अहिलेसम्म पनि छ होइन। अनि त्यो इन्फ्लुएन्सले गर्दाखेरि पुष्पा 2को पनि राम्रै व्यापार भइरहेको थियो। अब यो फिल्मकै स्टार चाहिँ अभिनेता हिरासतमा गएपछि यसको चाहिँ अलिकति व्यापार केही खस्किने भन्ने विश्लेषण पनि हुन थालेको छ यो चलचित्र क्षेत्रमा। हामी अब यस्ता विविध कुराकानीहरू गर्ने गर्दछौँ। यसको साथै हामीले चाहिँ कान्तिपुर दैनिकको यो कोसेली परिशिष्टाङ्कमा छापिएको लेखहरूलाई पनि हामीले प्रायोरिटीका साथ लेख्ने लेखक जो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क गरी हामीले उहाँहरूसँग वार्ता पनि गर्ने गरेका छौँ यो आजको बसाइमा। जब टङ्कप्रसाद आचार्यलाई चारपाटा मुडेर टुँडीखेल घुमाइयो भन्ने शीर्षकमा ती दिन राजेन्द्र महर्जनज्यूले लेख्नु भएको छ। यो कान्तिपुरको कोसेली परिशिष्टाङ्कमा छ। यदि यहाँले पत्रिका पढिसक्नुभयो भने, बिहानै हेरिसक्नुभयो भने यहाँले यो हेरिसक्नु भएको छ होला। यदि हेर्नुभएको छैन भने यहाँले हामीलाई सुनेर चाहिँ के रहेछ त यो भनेर यहाँले जानकारी पाउन सक्नुहुन्छ है भनेर भन्न चाहन्छु। के रहेछ त यो टङ्कप्रसाद आचार्यलाई चारपाटा मुडेर टुँडीखेल घुमाइयो शीर्षकमा लेखिएको चाहिँ यो लेखमा के रहेछ भनेर हामीले लेखकलाई यो जसले लेख्नु भएको छ राजेन्द्र महर्जनज्यू, उहाँलाई नै हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर हामीले सोधेका छौँ। सुनाउन त उहाँले के लेख्न खोज्नु भएको रहेछ।
दामल भन्ने शब्दको बारेमा चाहिँ लेख लेखेको छु। दामल शब्दको उत्पत्ति कसरी भयो, त्यसको व्यवहारमा अभ्यास कस्तो रह्यो र त्यसले चाहिँ नेपालको इतिहासमा के कस्तो स्थान ग्रहण गरेको छ र त्यो इतिहास चाहिँ को डाम अझै पनि नेपाली समाजमा, नेपालको न्याय व्यवस्थामा छ कि छैन भन्ने बारेमा प्रश्न उठाउनको लागि खासमा लेखेको हुँ। नेपालमा तपाईँहरू सबैलाई थाहा छ कि लामो समयसम्म अपराधको आधारमा सजाय होइन कि जातको आधारमा सजाय तोकिने खालको चाहिँ अभ्यास लामो समयसम्म रह्यो। त्यो भएर के भन्दाखेरि आजभन्दा करिब करिब 60 वर्ष अगाडिसम्म पनि स्पष्ट रूपमा दामल गर्ने चलन थियो। दामल गर्ने भनेको के भन्ने हो भने अपराधीको निधारमा या गालामा या तिघ्रामा दामल भन्ने शब्द छाप लगाउने र त्यो छाप लगाउनुको अर्थ के थियो भन्दाखेरि तिमी चाहिँ जाति जाति च्युत भयो र तिम्रो चाहिँ अपराध अब चाहिँ के भन्दाखेरि अपराध बापत तिमीलाई चाहिँ आजीवन कारावासको सजाय दिइन्छ भन्ने कुरा तोकिएको हुन्छ। यो खालको अभ्यास नेपाली समाजमा करिब करिब 3500 वर्ष अगाडिदेखि अभ्यास भइरहेको भन्ने देखिन्छ र त्यो कुरा विभिन्न शास्त्रहरूमा, ऐन थिति कानुनहरूमा चाहिँ त्यो कुरा लेखिएको पाइन्छ। विशेष रूपमा याज्ञवल्क्य संहिता, त्यसपछि मनुस्मृति, त्यसपछि नारद संहिता, नारद स्मृति, त्यसपछि त्यस्तै जयस्थिति मल्लको सुधार, त्यसपछि अब जङ्गबहादुरले लेख्न लगाएको चाहिँ मुलुकी ऐनमा त्यो कुरा चाहिँ अभिव्यक्त भएको देखिन्छ। सबभन्दा बेसी अभिव्यक्त कहाँ देखिएको छ भन्दाखेरि जङ्गबहादुरले जब 1910मा मुलुकी ऐन लेख्न लगाए त्यसमा चाहिँ करिब 200 भन्दा बेसी ठाउँहरूमा चाहिँ दामल भन्ने शब्द प्रयोग भएको छ र यो अपराध गरे बापत दामल हुन्छ, दामल बापत तिमीलाई चाहिँ यस्तो यस्तो सजाय दिइन्छ भन्ने कुरा लेखिएको छ। त्यो अझ प्रश्न भन्दाखेरि कहाँ देखिन्छ भन्दाखेरि दामलले नेपाली समाजमा एउटै अपराधमा पनि फरक फरक जात अनुसार, लिङ्ग अनुसार फरक फरक सजाय दिइन्छ भन्ने कुरा प्रष्ट रूपमा देखाउँछ। त्यो भनेको के भन्ने हो भने कि अधिकांश जात जातिका मान्छेहरू, लिङ्गका मान्छेहरूलाई चाहिँ निश्चित अपराध गरे बापत कि काटिन्थ्यो कि चुन्ड्याइन्थ्यो, मारिन्थ्यो। त्यो चाहिँ प्रष्ट छ। धेरै जसो चाहे जनजाति हुन्, चाहे दलित हुन्, चाहे मधेसी हुन्, होइन, अझ खस आर्यभित्र पनि क्षेत्रीयहरूदेखि लिएर अरू सबैहरूलाई चाहिँ धेरै जसो मारिन्थे। तर केही जात विशेष रूपमा ब्राह्मण र महिलालाई चाहिँ अवध्य भनिन्थ्यो, धेरै चाहिँ मार्न नमिल्ने जात या मार्न नमिल्ने लिङ्गको रूपमा चाहिँ परिभाषित गरिएको थियो। त्यो शास्त्रहरूमा परिभाषित गरिएको थियो र त्यो शास्त्रीय परिभाषा अनुसार चाहिँ त्यो ऐनहरूमा, थितिहरूमा, कानुनहरूमा पनि थियो। त्यस हिसाबले दामल कसलाई गरिन्छ भन्दाखेरि जसलाई मृत्युदण्ड दिन मिल्दैन, त्यसको स्पष्ट रूपमा व्याख्यामा देखिन्छ, मुलुकी ऐनमा देखिन्छ। मुलुकी ऐनमा र त्यसको शास्त्रीय व्याख्याहरू त मैले भने कि मूल रूपमा याज्ञवल्क्य स्मृति, त्यसै नारद स्मृतिहरूमा, मनुस्मृतिहरूमा त छँदैछ। भनेपछि नेपालको संविधान भनिएको, नेपालको विधान या थिति भनिएको चाहिँ कुन ऐतिहासिक क्रमबाट गुज्रिएको छ भन्दाखेरि अपराध अनुसार सबैलाई सजाय समान खालको सजाय होइन कि जात अनुसार सजाय, लिङ्ग अनुसारको सजाय दिइन्छ र जसलाई चाहिँ विशेष रूपमा मृत्युदण्ड दिन मिल्दैन उनीहरूलाई चाहिँ कालामा दा, म, ल या दा या तहमा कुन जातमा झार्ने हो त्यो अनुसारको जातको एउटा एउटा मान्छेहरूको गालामा खोप्ने हो। भनेपछि जसरी गोदरा गरिन्छ या भनौँ न अहिले ट्याटु गरिन्छ त्योभन्दा पनि कडा खालको जीवन भइरहने गरी उसको अपराध उसको गालामा डामिने गरी या तिघ्रामा डामिने गरी रहन्छ। बाँकी रहने कुराले के देखाउँछ भन्दाखेरि ऊ अपराधी हो र अपराध चाहिँ गरेको कारणले गर्दाखेरि ऊ चाहिँ डामिएको हो भन्ने खालको चाहिँ प्रष्ट रूपमा देखिने गरी रहन्छ। र त्यो बाहेकका विशेष रूपमा ब्राह्मण र महिला बाहेकलाई चाहिँ जसरी मृत्युदण्ड दिइन्छ, तर ब्राह्मण र महिलाहरूलाई पछिल्लो चरणमा विशेष रामशाहको इतिहास हेर्ने, रामशाहदेखि यताको इतिहास हेर्ने हो भने बालकहरू भनेको 11 वर्ष मुनिकालाई चाहिँ, त्यसपछि शाह खलकका केही मान्छेहरूलाई, त्यसपछि सन्यासी खलकहरूलाई चाहिँ पनि मार्न नमिल्ने खालको क्याटेगोरी बनाउँदै त्यसपछि अभ्यास भएको देखिन्छ। भनेपछि हाम्रोमा चाहिँ प्रष्ट देखिने गरी जुन ढङ्गले कि डाम्ने जुन खालको जात हेरेर या लिङ्ग हेरेर जसरी डाम्ने खालको सजाय दिइन्छ र सजाय दिइएको इतिहास चाहिँ फेरि पनि देखिन्छ नै। त्यो कुरालाई उप्काउनको लागि त्यो कुरालाई अझ पनि रिथिङ्क गरौँ, नयाँ ढङ्गले हेरौँ र त्यो कुरा नेपालको न्याय व्यवस्थामा, नेपालको अदालतमा या नेपालको समाजमा चाहिँ कसरी अभ्यास हुँदै आयो भन्ने कुरा हेर्ने कोसिस गरिएको छ त्यसमा चाहिँ। र त्यसले चाहिँ मलाई पनि के लाग्छ भन्दाखेरि एउटा शब्दको हिस्ट्री मात्रै खोज्ने हो भने पनि या शब्दसँग जोडिएको इतिहास मात्रै खोतल्ने हो भने पनि नेपालको नेपाली समाज, नेपाली समाजको जगमा उभिएको नेपालको राज्य र त्यसका शासकहरू चाहिँ कति हदसम्म जातवादी छन्, कति हदसम्म आफ्नो समुदायलाई बचाउन या आफ्नो समुदायलाई चाहिँ केही न केही हदसम्म सुरक्षित गर्न या उनीहरूलाई चाहिँ आरक्षित गर्नको लागि यो खालका चाहिँ विधि थितिहरू चाहिँ निर्माण गरेका छन् भन्ने कुराहरू प्रष्ट देखिन्छ जस्तो लाग्छ। त्यसको लागि एउटा अध्ययन गर्ने खोतल्ने प्रयास मात्रै हो यो। यसले थोरै यो विषयमा विशेषमा न्याय व्यवस्थामा भएका अन्याय या न्याय व्यवस्थामा भएका यो खालको जात या लिङ्गसँग जोडिएका जुन विभेदहरू छन् होइन, त्यो कुरालाई खोतल्ने प्रयास गरिएको छ। पक्कै पनि तपाईँहरूको चाहिँ अध्ययनपछि यो बहस होस्, खोतल्ने काम होस् भन्ने चाहन्छु म।
पक्कै पनि यो अब विभेदको कुरा गर्दाखेरि अब सामाजिक होइन समाजमा व्याप्त यो चाहिँ आज यो टङ्कप्रसाद आचार्यलाई चारपाटा मुडेर टुँडिखेलमा घुमाइयो भन्ने शीर्षकमा राजेन्द्र महर्जनज्यूले लेख्नुभएको यो लेख छ। यो लेखमा पनि अब त्यो कारबाहीको पनि तह भनौँ न होइन, तह अनि को व्यक्तिलाई कस्तो कारबाही गर्ने भन्ने खालको यो चाहिँ 1997 सालकै कुरा हो। 1997 सालमा प्रजातन्त्रका योद्धा मानिनुहुन्छ जो टङ्कप्रसाद आचार्य, उहाँलाई चाहिँ कसरी टुँडिखेलमा चाहिँ चारपाटा मुडेर घुमाइयो होइन। अब त्यो बेलामा पनि फरक फरक थियो, कारबाहीको पनि चाहिँ प्रकृतिहरू फरक थियो, तर उहाँलाई चाहिँ चारपाटा मात्रै मुडेर किन टुँडिखेलमा घुमाइयो त भनेर भन्दाखेरि उहाँ ब्राह्मण हुनुहुन्थ्यो, त्यही भएर चाहिँ उहाँलाई यो अलिकति सजाय कम खालको भयो, नत्र भने अन्यलाई चाहिँ अब डाम्ने जस्तो उहाँले भनि नै हाल्नुभयो, गालामा त्यो गोदना जस्तो हुने होइन, ट्याटु जस्तो डाम्ने त्यो दामल। अब यो शब्दहरू पहिला धेरै 1997 सालमा प्रजा परिषदको विद्रोह भएको थियो। विद्रोहीहरूमाथि जातअनुसार कडाभन्दा कडा सजाय सुनाइएको थियो। 3 जना नेवार र 1 जना छेत्रीलाई मृत्युदण्ड दिएको थियो। अब यो जातअनुसार नै कति फरक रहेछ त होइन कारबाहीको पनि। मृत्युदण्ड र टङ्कप्रसाद आचार्य र रामहरि शर्मालाई चाहिँ नेता र सहकर्मीलाई अंश सर्वस्व मुडी दामल सजाय तोकिएको थियो। अब यो अलिकति फरक, धेरै वर्ष अगाडिको यो पञ्चायतकाल भन्छौँ त्यो बेलामा, त्यो बेलाको चाहिँ कारबाही प्रक्रिया प्रोसेसिङ कस्तो थियो भनेर उहाँले लेख्नु भएको छ। हामीले अब धेरै कुरा अहिलेका नयाँ पुस्तालाई थाहा हुँदैन, तर हामीले खोतल्दै गयौँ भने, हामीले पढ्दै गयौँ भने होइन, अब हामीलाई यो विषयहरूमा पनि हामीले जानकारी राख्न सक्छौँ। हाम्रो कार्यक्रममा अहिले सेकेन्ड ब्रेकमा जाने बेला भएको छ, 8:30 गइसक्यो। सेकेन्ड ब्रेकपछि हामी पक्कै पनि एकदम अहिले समसामयिक विषयवस्तुमाथि गरिएको कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई सुन्दै गर्नुहोला।
Morning Lounge.
यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम मर्निङ लाउन्जमा। यहाँले बिहान 8 बजेदेखि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक दिन 8 देखि 9 बजेसम्म हामी विविध विषयमाथिको चर्चा परिचर्चा लिएर हामी उपस्थित हुने गरेका छौँ। यहाँले नागरिक एप डाउनलोड गर्नुभएको छ कि छैन? अब नागरिक एपमै चाहिँ राष्ट्रिय परिचय पत्र आउने भएको छ है भनेर म यहाँलाई भन्न चाहन्छु। यो नागरिक एप र राष्ट्रिय परिचय पत्र बीच अन्तर आबद्धता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यो नागरिक एप र राष्ट्रिय परिचय पत्र बीच अन्तर आबद्धता गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अब नागरिक एपभित्रै राष्ट्रिय परिचय पत्रको विकास देखिने भएको हो। गत कार्तिक 2 को मन्त्री परिषद बैठकले अन्तराबद्धताका लागि स्वीकृति दिएको थियो। अब यो राष्ट्रिय परिचय पत्रको कुरा गर्दाखेरि अझै पनि हामीले राष्ट्रिय परिचय पत्र वितरण गर्ने केन्द्रहरूमा चाहिँ एकदम लामो भिड लागेको देख्छौँ होइन। अब हाम्रो वडाबाटै पनि हामीले लिन सक्छौँ, तर अब कतिपय अवस्थामा हामीले अलिकति छिटो छरितो रूपमा लिनु पर्दाखेरि जाँदाखेरि अझै पनि यो समस्या चाहिँ सल्भ भइसकेको छैन। राष्ट्रिय परिचय पत्रका लागि हामीले अब सबैले त लिनुपर्ने हो होइन, सबैले लिनुपर्ने बाध्यकारी व्यवस्था सरकारले गरेको छ। अब साउनतिर, गत साउनतिर चाहिँ अब जो चाहिँ होइन वृद्ध वृद्धा हुनुहुन्छ, भत्ता लिने उमेरको हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदम त्रासदीपूर्ण भएको थियो। यो विषय चाहिँ यो राष्ट्रिय परिचय पत्र जो जसले लिनुहुन्न उहाँले चाहिँ वृद्ध भत्ता नै उहाँहरूको रोका हुन्छ भन्ने खालको एक खालको सरकारले चाहिँ त्यो सार्वजनिक गरेको थियो होइन सूचना। अब त्यसपछि चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनेको लाइन हाम्रो जिल्ला संवाददाताहरूले पनि हामीलाई पठाउनुहुन्थ्यो, उहाँहरूको लाइन चाहिँ एकदम लामो हुने गर्थ्यो राष्ट्रिय परिचय पत्र लिने केन्द्रहरूमा। उहाँले कतिपय अवस्थामा चाहिँ एकदम धेरै दुःख पनि पाउनुभएको भन्ने कुराहरू पनि विषयहरू पनि सार्वजनिक भएका थिए समाचारको माध्यमबाट होइन। अब यसरी चाहिँ राष्ट्रिय परिचय पत्रलाई यो परिचय पत्र दिने व्यवस्थालाई चाहिँ अलिकति सहज बनाउनु पर्ने अझै पनि देखिन्छ। हामीले नै अझै पनि हामी नै हाम्रै कोही साथीहरू पनि राष्ट्रिय परिचय पत्रका लागि चाहिँ हामी गयौँ भने घन्टौँ हामीले चाहिँ बस्नुपर्ने अझै पनि छ। यो अलिकति सहज अझै पनि भइसकेको छैन, घन्टौँ कुर्नुपर्छ त्यहाँनिर। अब लाइन पनि निकै नै हुन्छ अनि त्यहाँ राष्ट्रिय परिचय पत्र वितरण गर्ने जो त्यहाँ बस्नुहुन्छ होइन व्यवस्थापकहरू, उहाँहरूले पनि अलिकति यसलाई चाहिँ सहज रूपमा वितरण गरेको देखिँदैन। अब यो राष्ट्रिय परिचय पत्र चाहिन्छ, यो चाहिँ अहिले पछिल्लो समय यसलाई चाहिँ अत्यावश्यक रूपका अत्यावश्यक सामग्रीका रूपमा अथवा होइन, अब जस्तो हामीले लाइसेन्स बोकेर हिँड्छौँ, त्यसै गरी हाम्रो नागरिकता हुन्छ, त्यसमाथि अब यो राष्ट्रिय परिचय पत्र पनि थपिएको छ। राष्ट्रिय परिचय पत्र पनि हामीले चाहिँ यो चाहिँ अनिवार्य छ है भनेर सरकारले अब यो गरिसकेपछि, सूचना नै सार्वजनिक गरिसकेपछि लाइन लिनेको लाइन चाहिँ अब अलिक बढी देखिन्छ। यसलाई चाहिँ अझै पनि अझ सहज वितरण प्रक्रिया हुन्छ नि, त्यो वितरण प्रक्रिया चाहिँ सहज बनाउनु पर्ने आवश्यकता देखिएको छ। अब भने हामी कार्यक्रममा मधेस प्रदेशतर्फ लाग्दैछौँ। मधेस प्रदेशमा पछिल्लो समय हामीले विद्यालयहरूमा हेर्दाखेरि छात्राको सङ्ख्या घटेको छ भन्ने डेटाहरू पनि आउने गर्छ होइन। अनि पछिल्लो समय अब मधेस प्रदेशमा छात्रा अथवा विद्यालयमा पढ्ने बालबालिकालाई लिएर चाहिँ विभिन्न खालका अभियानहरू चलाइन्छन् होइन। अब जस्तो घरेलु हिंसाको डेटा हेर्दाखेरि, प्रहरीको डेटा हेर्दाखेरि पनि मधेस प्रदेशमा चाहिँ म्याक्सिमम् होइन भएको देखिन्छ। त्यो डेटाले नै भनेको विषयहरू, कुराहरू यो चाहिँ। अब किन चाहिँ त्यहाँनिर यस्तो भइरहेको छ त? बालिका, विशेष गरी बालिका, छात्रा, त्यसै गरी महिलामाथि चाहिँ किन यो एक खालको जुन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन व्यवस्था होइन? अब त्यो ट्रिटमेन्ट भनौँ न व्यक्तिगत चाहिँ किन हुन सकिरहेको छैन? पछिल्लो समय मधेस प्रदेशमा चाहिँ यो सेफ गर्ल्स कार्यक्रम नै सञ्चालनमा आएको छ। केही दिन अघि मात्रै मङ्सिर 25 गतेदेखि यो सेफ गर्ल्स कार्यक्रम सञ्चालनमा आएको। यसको विशेष उद्देश्य भनेकै गर्ल्सहरू जो चाहिँ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सेफ गर्ने चाहिँ अब आर्थिक पाटो होस् अथवा उहाँहरूको एजुकेसनको पाटो होस् होइन, अब विभिन्न पाटोबाट चाहिँ उहाँलाई सेफ बनाउने उद्देश्य हो यो अभियानको, यो कार्यक्रमको। तर अब कति चाहिँ मिट हुन्छ त होइन? यसै विषयमा हामीले कुरा गर्नका लागि अहिले खेलकुद, मधेस प्रदेशको खेलकुद तथा समाज कल्याण मन्त्री लाई हामीले यति बेला टेलिफोन सम्पर्क गरेका छौँ। उहाँ हामीसँग अहिले टेलिफोनमा आइसक्नु भएको छ। मन्त्रीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, नमस्ते, धन्यवाद। हजुर धन्यवाद।
यहाँले भर्खरै यो रौतहट र सर्लाहीका 8वटा पालिकालाई चाहिँ मध्यनजर गर्दै सेफ गर्ल्स कार्यक्रम सञ्चालनमा ल्याउनु भएको छ। यो कार्यक्रमको चाहिँ उद्देश्य के हो त?
खासमा हामीले मधेस प्रदेशमा अघि पनि यहाँले भन्नुभयो, मधेस प्रदेशमा अब हुन त हाम्रो देशमै पनि विशेष गरी छोरीहरूको विभिन्न सामाजिक अवस्थाहरू हेर्दाखेरि हामी जुन हिसाबमा बालिकाहरूसँग इङ्गेज भएर बालिकाहरूको हक हित विकास र उहाँहरूको संरक्षण सम्वर्धन र उहाँहरूको सहभागिता अस्तित्वको लागि काम गर्नुपर्ने हो, त्यो हुन सकिरहेको स्थिति छैन। मधेसमा झन् पछिल्लो समयमा हामीले हेऱ्यौँ भने छोरीहरूको जन्मदर नै कम हुने स्थिति देखिएको छ। यो कुरालाई हामीले अलिकति आत्मसात गरेर पहिला नै अलिकति प्लान गरेर काम गर्न सकेनौँ भने भोलि एउटा ठुलो सामाजिक समस्या निम्त्याउने खतरा छ। छोरीहरूको जन्मदर कम हुनुमा कहीँ न कहीँ हाम्रा विभिन्न सामाजिक समस्याहरू जो कि दाइजोको कारणले गर्दाखेरि, बिहे गर्दाखेरि धेरै खर्च गर्नुपर्ने किसिमको कुराहरूको कारणले गर्दाखेरि पनि सकभर छोरी जन्म नहुँदा परिवार खुसी हुने जुन एउटा बाध्यात्मक परिस्थिति देखिरहेको छ, त्यसलाई हटाउनलाई हामीले विभिन्न विशेष गरी छोरीहरूलाई फोकस गरेर कार्यक्रमहरू अभियानहरू सञ्चालनको क्रममा छौँ र त्यही क्रममा अहिले हामीले सुरक्षित छोरी कार्यक्रम अब हामीले रौतहट र सर्लाहीमा सुरु गर्न लागेका छौँ। अब सुरुवात भएको छ डिसेम्बर 10 मानव अधिकार दिवसको दिन पारेर हामीले UNFPA को सहयोगमा र त्यसमा विशेष गरी कोही के अरे हाम्रो केही अरू दाताहरूसँगको समन्वयमा हामीले सञ्चालन गर्न लागेका छौँ र त्यसमा छोरीहरू अब नामले पनि सुरक्षित छोरी भन्ने कार्यक्रम भएकोले गर्दाखेरि छोरीहरूको सुरक्षाको कुरादेखि लिएर छोरीहरूको शिक्षाको कुराहरू, छोरीहरूलाई प्रविधिसँग जोड्ने किसिमको कुराहरू, छोरीहरूलाई विभिन्न जीविकोपार्जनको कुरासँग जोडिने किसिमको कुराहरू र एउटा लिडरसिप भूमिकामा छोरीहरूलाई ल्याउनलाई ठोस कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने अभिप्रायले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
यहाँले मन्त्रीज्यू, यहाँले छोरी भन्नुभयो होइन, छोरी चाहिँ कस्तो यो स्कुल लेभलका छात्रा समेटिन्छन् कि अथवा होइन स्कुलसँग जसको आबद्धता छैन, जो चाहिँ अब स्कुल बाहिरै रहनु भएको छ, विद्यालय बाहिरै हुनुहुन्छ, अब त्यस्ता छोरीहरू पनि समेटिने हुन् कि कस्तो छ क्याटेगोरी चाहिँ?
हजुर हजुर, यसमा यस्तो छ, यो अलिकति एकीकृत किसिमको कार्यक्रम हो र यसमा छोरी भनेपछि हामी त झन् छोरी जन्मिसके पछाडिकै अवस्थाको कुरा गर्दैछौँ होइन।
भने पछाडि हामीले छोरीहरूको विभिन्न एजको समयलाई नै समावेश गरेर यस्ता कार्यक्रमहरू जस्तै यो एउटा सेफ गर्ल्स भन्ने कार्यक्रम सर्लाही र रौतहटमा छ भने हामीले त्यस्तै अलिकति स्कुल फोकस कार्यक्रमहरू पनि अरू केही सहयोगी संस्थाहरूको सँगको साझेदारीमा पनि 8वटा जिल्लामा सञ्चालन गरेको स्थिति छ। जस्तै अहिले रेस्टलेसको सहयोगमा पनि 8वटा जिल्लाको विद्यालयहरूमा अलिकति छात्राहरूको लिडरसिप डेभलपमेन्टको कामहरू पनि अगाडि बढाएका छौँ। हामी तपाईँहरूलाई जानकारी नै छ, विगतको लामो समयदेखि मध्य प्रदेश सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गरेको अवस्था छ र त्यस अन्तर्गतका विविध कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। त्यसमा छोरी बिमा कार्यक्रम पनि एउटा महत्त्वपूर्ण कार्यक्रम छ। भनेपछि यो त हामीले सुरुवात जन्मदेखिको अवस्थामा र अझै त अहिले हामीले एउटा के चिजले काम गर्नलाई आवश्यक देखायो भने छोरीहरूको जन्मदर नै कम हुने अवस्था भएकोले गर्दाखेरि भ्रूणमा तपाईँको लिङ्ग पहिचान गर्ने र छोरी भएको खण्डमा सकभर हटाउन खोज्ने जुन एउटा प्रवृत्ति देखिएको छ त्यसलाई रोक्नेदेखि लिएर छोरीहरूको वृद्धि विकास, उहाँहरूको शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारी लगायतका र एउटा दक्ष जनशक्तिको रूपमा तयारी गराउने, एज अ प्रशासक, एज अ लिडर, एज अ खेलाडी, एज अ शिक्षक, एज अ डाक्टर, भोलि एउटा सशक्त एउटा नारीको रूपमा अहिलेका छोरीहरूलाई उभ्याउने हिसाबको प्लानमा प्रदेश सरकारले अहिले एउटा बेटी जिन्दाबाद भन्ने अभियान सुरुवात गर्ने रणनैतिक अभ्यासमा हामी छौँ र त्यसैलाई कन्ट्रिब्युसन गर्ने हिसाबले यो सेफ गर्ल्स लगायतका छोरीहरूसँग फोकस कार्यक्रमहरू प्रदेश सरकार मातहतमा रहने गरी सञ्चालनको अवस्थामा भइरहेको छ अहिले।
जस्तो अब यहाँले पनि अघि जोडी नै हाल्नुभयो होइन, बेटी पढाऊ बेटी बचाऊ, बेटी बचाऊ बेटी पढाऊ अभियान योभन्दा अगाडि पनि सञ्चालन भइसकेको होइन। अब यो अभियानको आउटपुट चाहिँ के छ त, यो के पाउनु भएको छ यहाँले? पक्कै पनि अब यहाँहरू मध्य प्रदेशमै रहेर काम गरिरहनु भएको छ लामो समयदेखि होइन। अब यहाँ चाहिँ राजनैतिक दलसँग पनि आबद्ध हुनुहुन्छ, अहिले मन्त्री पनि हुनुहुन्छ होइन। अब यो पदमा रहिरहँदाखेरि चाहिँ त्यसको आउटकम चाहिँ के पाउनुभयो त? जस्तो अभियानहरू धेरै चल्ने गर्छन्, अभियानहरू चलाइन्छ, जस्तो अहिले पनि अब सेफ गर्ल्स भन्ने अभियान छ, यहाँले फेरि पनि भन्नुभयो हामी अर्को पनि अभियानको अहिले गृह कार्यमा छौँ भनेर होइन। अब यो यसको चाहिँ फाइदाहरू के भयो त? त्यसले केही प्लस पोइन्टहरू केही हामीलाई दियो?
होइन, एकदमै एकदमै त्यसको भिजिबल रिजल्टहरू आउन थालेका छन् र अझै अलिकति एउटा समयमा पुगेर त्यसबाट अझै राम्रो आउटकमहरू देखिन्छ। तर अहिले के म भन्छु भने जस्तै छोरीहरूलाई पढाउनुहुन्न भन्ने जुन एउटा माइन्डसेट थियो हाम्रो समाजमा, छोरीहरूलाई घरभन्दा बाहिर जान दिनुहुन्न, छोरीहरू पढेर के हुन्छ भन्ने किसिमको माइन्डसेट थियो। यो बेटी पढाऊ बेटी बचाऊ अभियानले कमसेकम छोरीहरू छोरा सरह शिक्षा लगायतका विषयवस्तुमा अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा हाम्रो अभिभावकहरूलाई प्रेरित गर्ने काम गर्यो। अब इन्करेजमेन्टको लागि हामीले थुप्रै त्यहाँ सचेतनाका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। धेरै गैर सरकारी क्षेत्रहरूले पनि त्यसमा योगदानहरू गर्नुभयो। इभेन अलिक टाढा भएको स्कुलसम्म पुग्न र उच्च शिक्षा हासिल गर्न पनि छोरीहरूलाई पनि सहज होस् भनेर प्रदेश सरकारले त्यति बेला साइकल वितरण लगायतका कामहरू पनि गर्यो। हामीले एउटा छोरी बिमा कार्यक्रम जुन ल्यायौँ, छोरी बिमामा जन्मिने बित्तिकै छोरीको बिमा गर्ने किसिमको कुरा र त्यो केसँग जोडियो भने तपाईँको एउटा त कमसेकम एससी पास गरेको अवस्था र 20 वर्षपछि बिहे गर्दाखेरि बालविवाह नहुने अवस्थालाई सुनिश्चित गर्दै छोरी बिमा कार्यक्रमले उहाँहरूलाई एउटा 20 वर्षपछि गएर बिहेबारी हुने अवस्था पर्ने एजमा गएर सरकारले नै बिमा गरिदिने, त्यो बिमाको रकम तिरिदिने अवस्थाले गर्दाखेरि के भयो भने छोरीहरूलाई पढाउने कुरा पनि र बालविवाह पनि गर्नुहुन्न भन्ने किसिमको कुरा अब पूर्ण रूपमा हामी सफलै भइसकेका छौँ, अब सबै कभरेज गरिसकेका छौँ भन्ने कुरा होइन। तर पनि अहिलेसम्म मलाई लाग्छ प्रदेश सरकारले करिब करिब 15,000 छोरीहरूको बिमा गरेको छ। यही वर्ष पनि हामीले यसलाई निरन्तर र यो कन्टिन्यू जाने कार्यक्रम भएकोले गर्दाखेरि म योभन्दा अगाडि शिक्षा संस्कृति मन्त्री हुँदाखेरि अलिकति म मन्त्री हुनुभन्दा पहिलाको अवस्थामा थोरै त्यहाँ प्राविधिक कारणले त्यो छोरी बिमाको कार्यक्रम रोकिएको थियो। पैसा बजेट विनियोजन कम भएको कारणले गर्दाखेरि, पैसा नपुग भएको कारणले गर्दाखेरि त्यो अल्पत्र परेको हो कि जस्तो थियो। तर म शिक्षा मन्त्रीको जिम्मेवारीमा आउने बित्तिकै त्यसमा रकमान्तरण गराएर त्यसलाई सुचारू गराएको थिएँ र यही वर्ष पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन् र यसबाट छोरीलाई पढाउनुपर्छ, छोरीहरू पनि छोरा सरहको अवस्थामा सामाजिक योगदान गर्न सक्ने किसिमको अवस्थामा हुन सक्छौँ भन्ने किसिमको त्यो एउटा अनुभूति गराउने काम यो हाम्रो अभियानले गरेको छ र यसमा सबै अभिभावकहरू, स्थानीय तह, सङ्घ संस्थाहरूको साथ सहयोग छ।
जे होस्, अहिलेसम्म गरिएको अभियानहरूको राम्रै छ नतिजा भनेर भन्न चाहनुहुन्छ यहाँहरू?
एकदमै हजुर, प्रोग्रेसिभ हिसाबले हामी अगाडि बढ्दैछौँ। अब कतिपय कुराहरू करेक्सन गर्नुपर्ने कुराहरू पनि देखिएको छ। काम गर्दै जाँदाखेरि केही नीतिगत कुराहरू, केही तपाईँको प्रक्रियाका कुराहरू मिलाउँदै जानुपर्ने अवस्था हुनसक्छ। जस्तै हामीले छोरी बिमा गर्ने कुरालाई पनि अनलाइन भनौँ न एउटा टेक्नोलोजीको हिसाबले आफ्नो इन्फर्मेसन दिने र हामी त्यो छोरी बिमा कार्यक्रम हेर्ने टिमले भेरिफाई गरेर छोरी बिमाको प्रोसेस गर्ने जुन एउटा छ, त्यसबाट एउटा के देखियो भने अझै जसको सूचना प्रविधिमा पहुँच छैन त्यस्ता परिवारहरू अझै छुटिरहेको हो कि भन्ने किसिमको कुरा छ।
उहाँहरू छुट्नु भएको छ।
हालाकि स्थानीय तहले कोअर्डिनेट गरेर उहाँहरूको इन्फर्मेसनहरू त लिइरहेको छ, तर अझै पनि सहज बनाउनको लागि हामीले थप त्यो प्रक्रियालाई रिभ्यू गर्ने प्रक्रियामा पनि छौँ। त्यसलाई अझै सहज बनाउँदै अझै परिमार्जित परिष्कृत गर्दै अगाडि बढ्ने क्रममा छौँ।
मन्त्रीज्यू हुन्छ, हामीलाई यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद। जय धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशको खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जयसवाल। हामीले अब योभन्दा अगाडि पनि उहाँसँग कुराकानी गरिसकेका थियौँ। यो त्यो फरक विषयमा थियो, तर अहिले यो सेफ गर्ल्स भन्ने एउटा अभियान चलाएको छ प्रदेश सरकारले। त्यो चाहिँ यो अभियानहरू चलाइन्छ, तर चाहिँ अब जिउका तिउँ किन हुन्छन् त? जस्तो अब छात्राको सङ्ख्या पनि घटिरहेको छ होइन, अनि उहाँले अब भनि नै हाल्नुभयो छोरीको चाहिँ अब यो अलिकति भ्रूण हत्या नै गर्ने चलन छ, त्यो भएर पनि अलिकति घटेको हो भनेर भन्नुभयो होइन। अब विविध कारणहरू होलान्, यी कारणलाई चाहिँ पत्ता लगाएर प्रदेश सरकारले नै छात्रा विद्यार्थीलाई टिकाउने, विद्यालयमा टिकाउने, त्यसै गरी सङ्ख्या बढाउने अब विविध नीतिहरू हुन्छन् नि त होइन, नीति चाहिँ अवलम्बन गर्नु पर्यो, अपनाउनु पर्यो होइन। अब जस्तो घरेलु हिंसाका घटनाहरू पनि त्यहीँ धेरै देखिन्छन्, त्यसलाई न्यूनीकरण कसरी गर्ने, अब यी यस्ता विषयहरूमा चाहिँ न्यूनीकरण गर्नका लागि सरकारले एकदम धेरै चाहिँ राम्रो कदमहरू चाल्नुपर्ने देखिएको छ। हाम्रो कार्यक्रममा फेरि पनि ब्रेकमा जाने बेला भएको छ। अहिले हाम्रो 8:49 गइसक्यो। त्यसपछि हामी सानो कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई पनि कार्यक्रममा फेरि पनि ब्रेकको पालो। श्रोता, यहाँलाई फेरि पनि स्वागत भन्न चाहन्छु कार्यक्रममा।
Morning Lounge.
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। 8:53 भइसकेको छ। म एउटा यो विषय चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। प्रहरीमा किन पुग्दैनन् अनलाइन बाल यौन दुर्व्यवहारका घटना भन्ने शीर्षकमा एउटा समाचार छापिएको छ आज कान्तिपुर दैनिकमा। यो चाहिँ अब स्मार्टफोन, इन्टरनेट र सामाजिक सञ्जाल प्लेटफर्म चलाउने बालबालिका साइबर अपराधी र यौन दुराचारीको निशानामा पर्ने क्रम बढ्दो छ। तर महिला बालबालिका मन्त्रालय अन्तर्गतको बाल हेल्पलाइन र प्रहरीको साइबर ब्युरोमा उजुरी सङ्ख्या कम देखिएको छ होइन। अब यो चाहिँ हामीले यो लैङ्गिक हिंसा विरुद्धको अभियान 16 दिने अभियान चलिरहँदाखेरि पनि हामीले यसो समाचारहरू बनाउनु पर्दाखेरि डेटा खोज्दाखेरि चाहिँ हामीले के पाउँथ्यौँ भने यस्तो घटना चाहिँ धेरै हुने होइन, तर त्यो उजुरी सङ्ख्या चाहिँ कम हुने कि दर्ता जुन चाहिँ दर्ता गर्ने सङ्ख्या हुन्छ नि, दर्ता सङ्ख्या पनि बढेको भन्ने अब गत वर्षको भन्दा यस वर्ष होइन, यस वर्षको भन्दा अब कमिङ इयर्स त्यो बढ्दो क्रममा छ। तरै पनि त्यो अब त्यो उजुरीको सङ्ख्या पनि बढ्दो, दर्ताको सङ्ख्या पनि बढ्दो, तर पनि त्यसको त्यो हुन्छ नि कार्यान्वयन पक्ष अनि जो पीडित हुन्छ उसलाई चाहिँ न्याय पाउने त्यो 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 सिचुएसन चाहिँ अझै पनि बन्न सकेको छैन। अब यो अझै पनि प्रहरीमा अनलाइन बाल यौन दुर्व्यवहारको घटना चाहिँ पुग्दैन रहेछ होइन त। अब यो बाल यौन दुर्व्यवहार चाहिँ अब विभिन्न कजहरू छन् यसमा। अब यो इन्टरनेटको पहुँच, बढ्दो पहुँचसँगै चाहिँ बालबालिकाहरू अहिले पछिल्लो समय मोबाइलमै व्यस्त हुने होइन। अब बालबालिका पनि आफ्नो होमवर्क सकेर, आफ्नो स्कुलको जुन दिएको छ होमवर्क त्यो सकेर चाहिँ मोबाइलमै व्यस्त हुने त्यो ट्रेन्ड चाहिँ देखिएको छ अहिले पछिल्लो समय होइन। अब हामीसँग कति वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ, अब जस्तो सहरी जीवन बिताउने प्यारेन्ट्सहरू वर्किङ भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो बालबालिकालाई समय पनि दिने अवस्था हुँदैन होइन। अब त्यसो हुँदाखेरि बालबालिकाले चाहिँ मोबाइललाई नै आफ्नो साथी बनाइरहँदाखेरि उनीहरू चाहिँ अब विभिन्न साइटहरूमा यसो छिरेर हेर्दाखेरि उनीहरू चाहिँ यो दुर्व्यवहारमा परेको घटनाहरू सार्वजनिक भएको छ। स्मार्टफोन, इन्टरनेट र सामाजिक सञ्जाल प्लेटफर्म चलाउने बालबालिका साइबर अपराधी र बाल यौन दुराचारीको निशानामा पर्ने क्रम बढेको छ। यो चाहिँ प्रहरीको तथ्याङ्कले बोलेको हो। सामाजिक सञ्जालमा विशेष गरी साइबर ग्रुमिङ र सेक्स जस्ता घटना बढेको विज्ञहरूले बताएका छन्। यसले बालबालिकाको अनलाइन सुरक्षामा चुनौती थपेको उनीहरूको भनाइ छ। अब यो बालबालिकालाई चाहिँ अनलाइन सुरक्षा चुनौतीबाट चाहिँ कसरी जोगाउने होइन, अब यसमा चाहिँ अभिभावकले पनि ध्यान दिनुपर्ने अवस्था आएको छ भने अब त्यसै गरी हामीले चाहिँ अब विशेष गरी अभिभावकले नै होइन, अब यो विषयमा चाहिँ हामीले विद्यालयहरूमा जुन बालबालिका पढ्ने विद्यालयहरूबाट पनि हामीले यी यस्ता शिक्षाहरू चाहिँ प्रदान गर्न सक्छौँ है भनेर भन्न चाहन्छु म। विद्यालयमा पनि यी यस्ता विषयमा चाहिँ हामीले होइन डिस्कस गऱ्यौँ भने यस्तो छ, ल यसरी चाहिँ हामी जोगिनुपर्छ भन्ने खालको विषयहरू हामीले चाहिँ विद्यालय शिक्षा विद्यालयमा जस्ट हामी पुस्तक मात्रै पढ्ने होइन, अन्य व्यवहारिक ज्ञानहरूमा पनि हामी चाहिँ भिज्न सक्यौँ भने हाम्रो बालबालिकालाई यो पछिल्लो यो जुन चुनौती छ यो चुनौतीबाट हामीले जोगाउन सक्छौँ भनेर भन्न चाहन्छु। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ, 8:56 गइसकेको छ। आज हाम्रो यो कार्यक्रम रेडियो मार्फत चाहिँ सलाम जिउँदो इतिहास प्रसारण हुन गइरहेको छ। अहिले यहाँले 9 बजेको समाचारपछि यहाँले लाइभ पनि हेर्न सक्नुहुनेछ। हाम्रो सिके रसाइली हुनुहुन्छ आज, वरिष्ठ सङ्गीतकार एवं गायक हुनुहुन्छ आजको हाम्रो अतिथि। यो कार्यक्रम एकदमै अब यहाँले योभन्दा अघिल्लो एपिसोड हेरिसक्नु भएको छ भने होइन, यो मनोरञ्जनात्मक पनि छ। त्यसै गरी उहाँलाई यहाँले बुझ्ने मौका पनि पाउनुहुनेछ। यहाँले यो कार्यक्रम चाहिँ हेर्न अनि सुन्न नबिर्सनुहोला भन्दै यो कार्यक्रमलाई म आजको यो बसाइँ मर्निङ लाउन्जको आजको बसाइँबाट चाहिँ बिदा माग्न चाहन्छु। प्रविधिमा साथ दिनुहुने नवराजजीलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पार्वता बिदा माग्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
तिमीलाई नसुनी यो मन मान्दैन, एउटै तिमी पूर्ण छौ, यो मनले अरू जान्दैन। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।